होइन क्या आयो? ओए गोरे क्या आयो? मान्छे त झर्न आँटेको पनि भित्र गयो।
रेडियो बौलायो।
च्याले ओइ हाम्रो स्वास्थ्य चौकीमा नयाँ डाक्टर आएको भन्थ्यो, बुढीलाई मजाले फलाकेर पठायो।
हेलो एन्ड welcome छ तपाईँलाई मेरो अर्को भ्लगमा हैन।
आज कहाँबाट जाने हो मासतिर?
अनि
होइन, म त बस्तीपुरबाट जाने हो कि भनेको क्या।
यो चाहिँ मेरो सेकेन्ड डे टू भ्लग है।
बस्तीपुरबाट जाने हो र?
अस्ति मैले फर्स्ट डेको भ्लग हालिसकेको छु।
हावा बोल्नु भयो जस्तो अलि उल्लु बनाउनु भयो त अलिक।
अनि अब हाम्रो यो चाहिँ सेकेन्ड डे भ्लग सडक नाटकको है। अनि आज चाहिँ हामी सडक नाटक गर्न कुन ठाउँ जाँदैछ अरे दाइ?
अच्छा, हमको सिखा रिया है।
ल हामी जाँदै गरौँला है, ठाउँ थाहा हुँदै गर्छ।
जाँदै गरौँला है जान चाहिँ, तर ठाउँ थाहा छैन।
अनि बाटोमा जाँदैछौँ। ठाउँको नाम चाहिँ अब पुगेपछि थाहा हुन्छ है।
यही हो,
आजको हाम्रो प्लेस चाहिँ है देवकोट भन्ने ठाउँ रहेछ। देवकोटमा अब सडक नाटक देखाउनु पर्छ है, हुन्छ।
देवसँग भिडेर कोट लगाएर,
कोट लाएर होइन।
देवसँग भिडेर कोट लगाएर भिडियो बनाउनु पर्छ।
कोट लाएर भिडियो बनाउनु पर्छ, नाटक गर्नुपर्छ है त। हामी चाहिँ होइन मनहरीबाट मासतिर लागिसकेका छौँ है हाम्रो नाटक प्लेसतर्फ। अनि यहाँबाट चाहिँ अलि माथि माथि आइसकेको छ है मनहरीबाट। मेला अलि देखाएको छैन रहेछ, केही छैन। हामी मनहरीबाट मासतिर लागिरहेछौँ है देवकोट भन्ने ठाउँमा।
सक्दिनँ त यार।
अब देवकोट पुगेपछि इन्फर्मेसन दिउँला है कस्तो रहेछ ठाउँ भनेर है। आइच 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 आइच। हामी चाहिँ आइसकेका छौँ है यहाँ थुम्की भन्ने ठाउँमा है। हामी चाहिँ थुम्की भन्ने ठाउँ पुगिसकेका छौँ। यहाँ डाँडाको टुप्पोमा रहेछ है, एकदम राम्रो छ ठाउँ हेर्नु है, वातावरण पनि। अनि यहाँबाट यो अलि हाइटीमा छ, हावा पनि सिरिरी चल्ने मजाको ठाउँ छ है, क्या आनन्दको ठाउँ पुगिसकेको छ। यो थुम्की वडा नम्बर 2 रहेछ। अनि 1 नम्बर चाहिँ ऊ त्यो डाँडा उतापट्टि डाँडातिर रहेछ है 2 नम्बर। अब हाम्रो यहाँ कार्यक्रम केही बेरमै सुरु हुन्छ। अबको नेक्स्ट भिडियो चाहिँ अब कार्यक्रम सुरु भइसकेपछि गरौँला है। तर ठाउँ चाहिँ एकदमै दामी लाग्यो मलाई, म हजुरहरूलाई पनि सजेसन दिन्छु।
भरिसक्यो। यतातिर अलि खाली ठाउँ रहेछ, म यतै दिन्छु। यो रेडियो यहीँ होस् है, हेर्नु ल आमा। ओहो, तपाईँहरू उता फर्केर बस्नु है। होइन क्या आयो? ओए गोरे क्या आयो? मान्छे त झर्न आँटेको पनि भित्र गयो।
ए खाटमा मस्तले सुतिरहेको थियो, एक्कासी भूकम्प आएको सपना देख्यो अनि भाग्यो नि म त।
को कलाटा के को भूकम्प हुन नि? तेरो खाटमा अघि भुवाक्का पार्ने मै नै हो।
खै कस्तो बेस गरी पारेको नि, खाटको एउटा खुट्टै कस्तो गनाएको, फेरि पारिदियो क्या।
अहिले त मैले होइन, उहाँले पाए।
पार्छ 2 दिन अगाडिको बासी बासी भात गनाइरहेको थियो, पार्छ पनि। ए काका, ए आफ्नो रेडियो त लिएर जानु। ए रेडियो नि आमा कस्तो बासी मान्छे मान्छे जस्तो गनाउँछ, त्यो सुन्नु पर्यो।
यो रेडियो नेपाल हो,
भन्न
यो रेडियो नेपाल हो।
भन्न भन् भन् भन्।
घरमा चर्पी नबनाउने, दिसाभारी दिसा पिसाब गर्ने गराउने कोही भेट्यो भने समातेर साबुन पानीले मिची मिची हात धुन लगाई 1 घन्टासम्म जनस्वास्थ्य सम्बन्धी जानकारी दिइनेछ।
ए काका रेडियो बौलायो।
रक्सी खान त तिमीलाई पैसा हुन्छ त, फेरि साबुन किन्ने पैसा हुँदैन।
अब भएन, बुढीको लागि एउटा ढाङ्ग्रो किने। मलाई हेर त, वर्षको एकचोटि नुहाउँछु, जहिले हिरो।
यस्तै भन्दै बस न, कुन दिन रोगले मर्नु न बाँच्नु पर्छ, अनि त्यसपछि थाहा पाउँछौ क्या तिमीले।
चुप लाग तिमी धेरै कराएर हो मेरो बेला बेला पेट दुख्ने।
हुन्छ म कराएर
झानी झानी म त भनेको अस्ति मेरो सधैँ बिरामी भएको, त्यही स्वास्थ्य कर्मी लगेर बल्ल निको भयो। यहाँ बस्नुहोस्।
सरसफाइमा कहिले ध्यान दिँदैनन् मेरो।
तँलाई झारीले पठाएको होइन, यो झुसे पो बोकेर आएछ त।
ए काका, म पनि झाँक्री हो कि? म पनि ठिक गर्छु तपाईँलाई।
के सोधेर बस्छ?
हाम्रो यो फर्स्ट प्लेस यहाँ सकिसकेको छ है, अब सक्सेसफुल भयो।
सक्सेसफुल भयो।
अनि अब अर्को ठाउँ हामी सेकेन्ड स्पोट जाँदैछौँ।
सेकेन्ड स्पोर्ट भाइ उता
सेकेन्ड स्पोट यहाँबाट बाहिरतिर कता कता हो है।
यता देखाइदिन। डाँडा पारी जान्छु म, दुई भात खान्छु म, ग्वामको ग्वाम छान्छु म, अनि दुईचोटि हग्छु म।
औलाको बारे हाल्छु जसरी भए पनि दुःख गरी देख्नुभयो होला होइन। नाटकको क्यारेक्टरको
मोमोको डल्लो यतातिर हिँडिरहेको छ।
इफेक्ट अहिलेसम्म गएको छैन, कतिसम्म क्यारेक्टरमा डुबेको होला है। आमामा यहाँ त डान्स प्र्याक्टिस गर्नै नपर्ने रहेछ है बाटोमा, तर एकदम राम्रो छ।
उन्नाइस चढ्नुभयो।
हाम्रो नाटक एकदम सक्सेसफुल भयो। अब हाम्रो सेकेन्ड प्लेसमा गएर अब के कस्तो छ ठाउँको नाम पनि त्यो अनुसार बुझाउँला है।
भाइ
ल ल ल ल
3 बजे
बजे
की दुकान में
3:30 बजे, 3:30 बजे।
3:30 बजे।
हिरोनी आइसक्यो, अघि आइसक्यो आइसक्यो।
आइसक्यो छिटो छिटो।
साढे साढे
बाजे।
अनि तिम्रो टिकटक काहीँ छोडेको नाम कहीँ बोलाएर जस्तो लाग्छ मलाई।
3:30 बजे, 3:30 बजे।
मलाई तिमीले 13 किलोबाट खोल्दै गरेको तिम्रो बनाएको त साध्य तिम्रो होइन।
यो हाम्रो चाहिँ सेकेन्ड प्लेस नाटकको लागि हामी बाहिर आइसकेका छौँ है। हामी सेकेन्ड प्लेस पनि पुगिसकेको छ। भ्यूहरू है एकदम राम्रो छ, हेर्नु है। आमा एकदम राम्रो छ, खतरा। तर यहाँ घाम चाहिँ अलि चर्किएको अवस्था है, गर्मी महिना लागिसकेको रहेछ है।
पुरानो घर रहेछ,
यहाँ
गाउँको घर पुरानो, हेर्नु त
अलि ठुलो स्वरले भने सुन्दैन। हामी चाहिँ अब यहाँ अनुभ्रमणको लागि अलि यहाँ पुरानो घर हेर्नु, यहाँ है भूकम्पले भत्केको घरहरू रहेछ है। अलि यो माटो पुरानो भएर होला सायद, पुरानो लास्टै पुरानै भएर अलिक पुरानै भएको छ है।
अरे कहना क्या चाहते हो?
ढुङ्गा पनि पुरानै भएको छ, सब घरै पुरानो छ नि त, त्यही भएर हो है। हामी चाहिँ चारैतिर एकचोटि घुमौँ है, हेर्नु है। भुतिया घर जस्तो छ, तर यस्तै घरहरू रमाइलो लाग्छ मलाई चाहिँ है, बस्नलाई पनि। नयाँ घर है हेर्नु है, दामी। यो भनेको अर्ग्यानिक माटो ढुङ्गाहरूले बनाएको घर हो, यो चर्पी भयो। पुरानो घरहरू एकदम रेयर हुन्छन् है गाउँघरमा। झन् यति भित्र लगभग हामी 2.5 घन्टा जति गाडीमा यही गाडीमा हो, 2.5 घन्टा जति हिँडेर आएको छौँ। अनि यो ठाउँको नाम के अरे दाइ?
मलाई थाहा भएन।
यो वडा नम्बर 1 कि 2? वडा नम्बर 1। अघि हामी 2मा खेलेर आएको थियो। 2को नाम के थियो? वडा नम्बर
ती गरौँ ती।
1 मा खेल्न आएको छौँ। ठिक छ है, हुन्छ खेलौँ। रमाइलो लाग्यो, रमाइलो लाग्यो। तर ठाउँ चाहिँ एकदम बबालै छ है। तर मलाई चाहिँ लास्टै साँच्चै लास्टै मन पऱ्यो है। डाँडा काँडा यहाँ बौलाउन थालिसक्यो। ल हाम्रो सेकेन्ड प्लेस चाहिँ सकिसकेको छ है। सेकेन्ड प्लेस एकदम रमाइलो लाग्यो। अब सेकेन्ड प्लेस
राङ्नीला नम्सला जाइ पर्छ भने ल मा
चाहिँ अब गएको आज पनि 2 प्लेस मात्र भ्याउनु भयो है, दुईवटा मात्र। अनि नेक्स्ट भ्लग अब हामी जाँदै गरेको बेला बनाउँला है। हाम्रो सेकेन्ड प्लेस राक्सीराम गाउँपालिका वडा नम्बर 1, अनि ठाउँको नाम चाहिँ गढवान भन्ने ठाउँ रहेछ है। गढवान ठाउँ अलि हाइटीमा रहेछ अनि मजा आयो, चिसो ठाउँ पनि छ है। हजुर आवाज बढाउनु मिल्छ, हामी आवाज बढाउने हो। म नि पहिलोचोटि आएको ठाउँ हो है, मलाई पनि धेरै खुसी लाग्यो। घुमिरहनु पर्छ ठाउँ ठाउँमा, हजुरहरू पनि घुम्न जानु होला भन्ने आशा गर्दछु। के गरी घुम्न जानु भ्याउनु भएन अथवा सक्नु भएन भने मेरो भ्लग हेरेर घरमै बसेर इन्जोय गरिदिनु होला।
अच्छा।
अबको हामी नेक्स्ट टाइम चाहिँ खाना होला, खाना खाने बेला बनाउला है। ल
3 बजिसकेको छ।
हामीले चाहिँ अब है ठ्याक्कै नाटक सकिसक्यो, नाटक सकिएर अब यसो खाजा खाने नास्ता गर्ने भनेर आएको।
DJ Man.
खाजा खानुपर्ने खाना हो, हामीले खाना खानु पाएन अनि हामीले खाजा नै अलि बढी खाएको थियो, त्यही भएर हाम्रो काम सकाएर अब हामी फेरि खाजा खान लागिरहेको छौँ। अनि खाजा खान चाहिँ हामी यहाँ होटलमा आएको छौँ है सबजना।
1 2 3 4 5 6।
खाजा खाने पालो।
मोमो खाने भने होइन।
जाउँ बा, जाउँ, आउनु बस्नु जाउँ। धेरैवटा घुमेर आउने हो। ओइ के हो बा?